दुई दिन जिन्दगीमा लानु के छ र? तिम्रो मेरो व्यथा एउटै छैन अन्तर, तिम्रो मेरो व्यथा एउटै छैन।
3 लाख कति, 3,22,000।
3,22,000 भनेपछि राम्रै भएछ होइन?
हजुर, असारमा असारको।
जता हेरे पनि हजुर पूर्वै।
एक पैसाको नि हिसाब हुँदैन त्यो।
भनेपछि यसरी जुन पनि अब भनौँ न श्रमदानबाट गरेको र खोलिएको पार्कलाई यति धेरै साह्रो जोसले बुवा आउनुहुँदो रहेछ। हो, कहाँदेखि आउनुभयो? सम्पूर्णमा नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म आएको छु शमशेर पार्कमा र आज चाहिँ यहाँनिर हाम्रो टिकट काउन्टरमा होइन असारको महिना कति कलेक्सन भएछ भन्ने कुरा जानकारी लिएर आएको छु विशेष गरेर। र यहाँनिर कहाँ कहाँबाट पर्यटकहरू आउनु भएको छ भनेर। र सुरुको यो फेसमा चाहिँ यहाँ यस्तो छ, यो खालको हाम्रो देखिरहनु भएको छ तपाईँले। र यतापट्टि रहेको छ हाम्रो टेम्पो स्ट्यान्ड। यतापट्टि हाम्रो यतापट्टि नै फेरि बाइक स्कुटरहरू पनि यतानिर पार्किङ गर्नुभएको छ भने यतानिर रहेको छ हाम्रो टेम्पो। त्यसपछि हाम्रो शमशेर पार्क पार्किङ स्थल भनेर चाहिँ यो माथिल्लो साइड देखाउनु भएको छ। यति धेरै टेम्पोहरू मैले देखिरहेको छु र यो टेम्पोहरू देखे अनुसार चाहिँ यहाँनिर चाहिँ थुप्रै पर्यटकहरू आउनु भएको छ होला सायद। र यहाँदेखि सुरु हुन्छ हाम्रो। र यहाँदेखि हाम्रो भनौँ न भोक लाग्दाखेरि सेलरोटीहरू पनि छ हाम्रो नानाले राख्नु भएको छ भने यतानिर हाम्रो के अरे चिप्सहरू छ, मकैहरू छ, चाउचाउहरू बेच्नुहुन्छ हाम्रो हामीले केरा खुर्सानीहरू पनि यहाँनिर हामीले देख्न सक्छौँ। यसै गरेर तरकारीहरू पनि देख्न सक्छौँ। र जस्तो महानुभावहरू यतापट्टि रहेको छ हाम्रो टेम्पो ट्याक्सी स्ट्यान्ड र त्यहाँ तपाईँलाई देखाइहालेँ, त्यहाँदेखि सुरु हुन्छ। र तपाईँहरूलाई केही खाजा साजा खानु पऱ्यो भने पनि त्यहाँनिर हामीले देख्न सक्छौँ। र पर्यटकको फ्लो चाहिँ पछिल्लो समय निकै बढेको देखिरहेको छु मैले। यतापट्टि रहेको छ हाम्रो आइसक्रिम, त्यसपछि यतापट्टि बदामहरू छ। यहाँनिर व्यापार व्यवसाय गरेर खाने पनि हाम्रो भनौँ न उहाँहरूलाई पनि दैनिक जीविका उपार्जन गर्नका लागि केही सस्ता भएको नै होला। यहाँनिर हाम्रो नानाहरूले खोर्सानी बेच्दै हुनुहुन्छ। लोकल खोर्सानी हो, अर्ग्यानिक खोर्सानी, पहाडको खोर्सानी, ल अकबरे खोर्सानी बदाम बेच्दै हुनुहुन्छ भने यतानिर हाम्रो आइसक्रिम रहेको छ। र यतापट्टि हाम्रो निग्रो पनि बेच्दै हुन्छ हाम्रो दाजुले। र यता माथिल्लो साइड पनि रहेको छ काँक्रा, अकबरे खोर्सानी, त्यसपछि कुचोहरू पनि बेच्नु भएको छ। सायद उहाँहरू यहीँको स्थानीय हुनुहुन्छ। रहेको छ हाम्रो पारिपट्टि अलिकति अगाडि र गार्डन टिकट काउन्टर। म डाइरेक्ट टिकट काउन्टरमा गएर केही कुराहरू सोध्नेछु र कतिको पर्यटकहरू आउनु भएको छ त्यो अनुसार पनि सोध्नेछु। र म रक गार्डन भित्रको टिकट काउन्टरभित्र प्रवेश गर्न लागिरहेको छु दर्शक महानुभावहरू। ल चाहिँ म प्रवेश गरिसकेको छु र यहाँनिर को हुनुहुन्छ? हेलो नमस्कार, ल सन्चै हुनुहुन्छ?
ओहो नमस्ते नमस्ते, एकदम आरामै।
ओहो ल प्रदीप दाजु हुनुहुँदो रहेछ।
हजुर।
तपाईँको ड्युटी अफ हुन आँट्यो?
अब दाइ 4 बजी जानुभएको छ, 4 बजीसम्म हो मेरो।
ए हजुर हजुर, 4 बजीसम्म, 4 बज्नै आँटेछ।
अब हजुर 4 बजी आउनुहुन्छ माछालाई।
अह
अलिकति ढिलो चाँडो के हुँदैन हाम्रो, हामी दाइ भाइमा हामी कहिले ढिलो हुन्छ कहिले चाँडो केही पनि हुँदैन।
ए हजुर हजुर, अह भनेपछि दाजु सन्चै हुनुहुन्छ।
एकदम।
आजको कति पर्यटकहरू आइरहनु भएको छ दाजु?
आज आइराख्नु भएको छ। आज अहिले यो एउटा सकिसकेको छन् होइन, एक दिन सकिसकेको छ, यो पनि सकिनु आँटेको छ।
हजुर, ओहो
यो पनि अब 187 गइसकेको छन् होइन। अनि यो पनि दुई बुङ जस सकिन लागेको छ।
2 दिन सकिन आँट्यो।
हजुर सकियो भन्दा पनि हुन्छ यो चाहिँ।
ओहो भनेपछि दाजु अहिले पछिल्लो समय पर्यटकहरूको फ्लो कतिको छ त हाम्रो रक गार्डन, रोज गार्डनतिर, शमशेर पार्कतिर?
हजुर एकदम। अहिले चाहिँ तपाईँको यो भ्याकेसन पनि भयो होइन, अहिले नानी केटाकेटी पनि बिदा छ, अब कृषकहरूको पनि अलिकति फुर्सद मिलेको हुनाले होइन, अलिकति चाहिँ अलि हिजो अस्ति योदेखि चाहिँ अलिअलि आउनु थाल्नु भएको छ।
आउनु थाल्नु भएको छ।
हजुर पहिला हेरेर चाहिँ, पहिला भन्नाले अस्ति यो एक दुई महिना अगाडि होइन, अगाडिको भन्दा चाहिँ अहिले चाहिँ नि आउनु हुँदैछ भिजिटरहरू।
ओहो आउनु हुँदैछ भिजिटरहरू होइन?
अब अहिले 4 बजेमा यो दुई बुङ सकिनु आँट्यो भने चाहिँ यतिको राम्रै हो नि त।
राम्रै हो।
शनिबार बाहेक पनि अब हिजो पनि 3टा सकिसकेको थियो।
हो एक बुङमा कति हुन्छ दाजु?
एक बुङमा तपाईँको यो 200 हुन्छ, 200को एक पैसामा भन्दाखेरि 7,000 हुन्छ एक बुङमा।
200, 7,000 हुन्छ,
7,000 यो अब 14,000 भइसक्यो यो अहिले।
14,000 समथिङ भइसक्यो होइन।
हजुर हजुर, टाइम छ, अझै बेलुका आउँछ नि त।
अब अझै पनि टाइम छ होइन।
अब यो घाम भएपछि होइन, यो अलिकति पानी पऱ्यो नि त, यहाँ चाहिँ त्यति आएन पानी, यो चाहिँ मौसमै त्यो अचम्मको छ, यहाँ चाहिँ आएन त्यति पानी होइन, उता चाहिँ पानी परेछ, पानी बेसरी पऱ्यो अरे भन्ने सुन्नमा आएको थियो, त्यो भएर पनि नआएको अहिले होइन।
ओहो। ए त्यो तलतिर पानी परिरहेको थियो। हजुर हजुर।
तर अब आउँछ, अब अहिले बेलुका चाहिँ प्रायः आउँछ नि त, शीतल होइन हुन्छ, बेलुका आउँछन् भिजिटरहरू।
अब आउनुहुन्छ। हजुर हजुर। ओहो। अलि
टिकट लिनुहोस् है, हजुरले टिकट लिनु भएको छैन भने।
पछिल्लो समय कुन कुन ठाउँबाट आइरहनु भएको छ यहाँनिर पर्यटकहरू?
अहिले तपाईँको यो के अरे यता के भन्छ नि यो तपाईँको पूर्व हाम्रो उताबाट पनि आउनुहुँदैछ बेसी, यो के अरे हाम्रो इलाम, इलाम क्षेत्रबाट चाहिँ निकै आउनुहुँदो रहेछ होइन।
इलाम। हजुर हजुर।
अनि यो पूर्व बेसी पूर्वबाट आउनु भइरहेछ अहिले चाहिँ, यो हाम्रो दमक झापा होइन, यता योहरूबाट चाहिँ आउनु हुँदैछ अहिले चाहिँ। उहाँको अहिले इलामबाट प्रशस्त आउनु हुँदैछ अहिले।
ए भनेपछि धरान बाहिर पनि निकै आउनु हुँदो रहेछ होइन?
हजुर, धरानबाट भन्दा धरान बाहिरबाट होइन, लोकलहरू त आइ नै राख्नु भएको छ कहिलेकाहीँ होइन, यो त उनीहरूको त प्रायः आइ नै राख्नुहुन्छ शीतल खान होइन, उयो गर्नुभयो पनि उहाँहरू चाहिँ आइराख्नुहुन्छ, तर प्रायः जसो चाहिँ बाहिरकोहरू आउनु भइरहेछ अहिले।
एकदमै दाजु। हुन्छ दाजु, तपाईँ बिजी हुनुहुन्छ होला, धन्यवाद।
आउट अफ धरान। हजुर ठिकै छ, आज त बिजी छैन त्यति, अरू बेला जस्तै शनिबार जस्तै।
ल
हस्, धन्यवाद हजुरलाई।
हुन्छ, धन्यवाद दाजु। मलाई सेलरोटी दिनुभयो। हामीसँग हुनुहुन्छ यहाँको टिकट काउन्टरमा हाम्रो दाजु हुनुहुन्छ, एकराज दाजु। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ। हजुर सन्चै।
अब 4 बजीदेखि तपाईँको ड्युटी यहाँनिर उहाँसम्म अहिले हुनुहुन्छ होइन?
हजुर
हाम्रो दाजु हुनुहुन्छ प्रदीप दाजु होइन?
हजुर नमस्ते।
नमस्ते दाजु। ल हुन्छ, अहिले पछिल्लो समय होइन भन्नाले पनि यो अघिल्लो हाम्रो असार महिनाको अपडेट के छ थोरै जानकारी दिनु न।
असार महिनामा चाहिँ टिकट हामीले यो भनौँ न प्रवेशद्वारबाट चाहिँ 2,87,000को टिकट बिक्री भएको छ।
ए 2,87,000 यो काउन्टरबाट मात्रै?
हजुर, यो काउन्टरबाट मात्र।
यो काउन्टरबाट मात्रै।
हजुर,
दाजु अहिले यो जम्मा जम्मी सबै गरेर चाहिँ कति दुइटै काउन्टरबाट चाहिँ कति भएको छ?
यो त्यसरी त हुँदैन, यो समस्या यो वर्ष वार्षिक चाहिँ निकाल्नु भएको छ होइन।
ए वार्षिक कति निकाल्नु भएको छ?
एक एक यो भनौँ न यो काउन्टरको होइन, हामी समस्त यो समग्रमा
सब समग्र
हजुर
1 करोड 7 लाख।
1 करोड 7 लाख एक वर्षभित्रमा
हजुर, अनि कति छ त्यस एक वर्षभित्रमा स्थापना कालदेखि नै।
स्थापना कालदेखि होइन?
हजुर, त्यो चाहिँ अब माथि होइन, अब माथि रिमा बहिनीले गर्नुहुँदै थियो।
हजुर हजुर।
अनि त्यसको चाहिँ विवरण मैले पनि अब तपाईँहरूलाई पनि जानकारी दिनुपर्छ होइन, अरू पनि सन्दर्भ दिनुपर्छ। 1 करोड 7 लाख 43 हजार समथिङ 83 हजार जस्तो छ क्या।
ए
अनि त्यो अनि मेयर साहबले पनि त्यो उहाँले पोस्ट गर्नुभएको छ।
कोर्स गर्नु भएको थियो होइन?
हजुर हजुर,
चाहिँ धेरै आम्दानी हुँदाखेरि कतिको खुसी हुनुहुन्छ तपाईँहरू नगरलाई?
होइन हामी धेरै खुसी हुन्छ नि, गौरवको कुरा हो। अब धरान जस्तो यस्तो ठाउँमा होइन, उहाँको भिजनले होइन, अब हाम्रो यहाँ 17 धरानी समूह दाजुभाइ होइन
हजुर।
टिकट चाहिँ जोगाइदिनुहोस् ल हजुरहरूले, टिकट चाहिँ राखिदिनु होस् ल।
दिदीबहिनीहरू हामीले बनायौँ नि त। हामीले 18 महिना लाग्यो हामीले यति गार्डन बनाउनको लागि। त्यो पनि विदेश होइन, स्वदेश र विदेशमा हुनुहुने दाताहरूको सहयोगले बनेको हो नि त। बनाएर चाहिँ अब त्यो नि अब यो नेपालको इतिहासमा चाहिँ भनौँ न धरानको इतिहास नभए नेपालकै इतिहासमा चाहिँ यो पहिलो हो क्या। किनभने यो श्रमदान गरेर बनेको हाम्रो यो गार्डन हो नि त। यो संस्कृति पार्क अहिले समष्टि रूपमा भन्नुभयो, संस्कृति पार्क सबै यो सरकारी निकायबाट एक रुपियाँ नआएर होइन, नल्याएको भन्नु नआएको, लागत छैन, लागत छैन क्या।
नआएको लागत छैन। ए भने सरकारी निकायबाट नलाग्यो, तर अब सरकारलाई, स्थानीय सरकारलाई चाहिँ त बुझाउनु भयो 1 करोड 7 लाख अनि समथिङ कति हजार कति सय पनि छ होइन?
यो चाहिँ स्थानीय हामीले बुझायो। 7 लाख छ।
कति हजार कति सय पनि छ, त्यो चाहिँ थाहा हो होइन?
हजुर, पैसा पनि छ त्यहाँ।
हजुर हजुर।
हजुर, किनभने हिसाब भनेको त्यसरी राख्नुपर्छ, पारदर्शी हुनु पऱ्यो नि त।
ओहो।
पारदर्शी त हो नि त त्यो। एक पैसाको नि हिसाब हुनु क्या त्यो।
भनेपछि यसरी जुन पनि अब भनौँ न श्रमदानबाट गरेको र खोलिएको पार्कलाई चाहिँ धेरै आम्दानी दिनुभएको छ र अरू पार्कहरूबाट पनि अब आशा त राखेको होइन, तर पनि गर्दाखेरि चाहिँ हुने रहेछ।
हजुर हजुर हजुर
कतिपय गर्दै काम गर्दै गर्दाखेरि यहाँनिर कति टिका टिप्पणी आए होइन, खोलाले पानीहरू बगाउँदै छेउमा अलिकति बगाउँदाखेरि पार्क बगायो भन्ने खालको हल्लाहरू पनि भयो होइन, धेरै टिका टिप्पणीहरू आए।
हजुर हजुर हजुर
भनौँ न यहाँ शमशेर पार्कमा उहाँहरूले बनाइराख्दाखेरि उहाँको परिकल्पना बन्दै गर्दाखेरि तर राम्रै हुँदो रहेछ होइन?
हजुर हजुर, राम्रै हुँदो रहेछ त नि। किनभने स्वच्छ मनले गरेको, इमान्दारीपूर्वक गरेको कामहरू पनि राम्रै हुन्छ, ढिलो होला तर राम्रो हुन्छ क्या। त्यो चाहिँ अब हाम्रो पुर्खाहरूले पनि गर्नुभएको हो, हामी यहाँ पुर्खाएर फलोअप गर्नुपर्छ। जस्तै अब अहिलेको उदाहरणकै लागि अब यो बाटोमा सहरमै हेर्नु, 10 नम्बर वार्डमा भएको ड्रेन अहिले कस्तो राम्रो छ। आज पानी परेको कत्रो भेल छ, बाटोमा पानी छैन नि त। जस्तै अब 4 कि 5 ढुङ्गेकला पार्क हेर्नुहोस् त, त्यहाँ श्रमदान नै हो नि त, त्यहाँ पनि त हेर्नुहोस् त कस्तो राम्रो छ।
ढुङ्गेकला पार। ओहो
त्यो एउटा धरानलाई पूर्व क्षेत्रमा धरानलाई चिनाउने एउटा गौरवको स्तम्भहरू हो क्या यो सबै। एउटा भनौँ न के भन्छ त्यो एउटा सिनारी हो क्या यो धरानलाई चिनाउने।
ओहो। भनेपछि अब यो श्रमदानले देशैभरि यसै गरेर 753 पालिकामै गर्यो भने चाहिँ नेपाललाई चाहिँ चाँडै होइन विकसित मुलुक बन्न सक्छ होला।
विकसित हुन्छ। जस्तै दक्षिण कोरिया जस्तै हो, दक्षिण कोरिया पनि हो पनि त त्यसरी नै श्रमदानबाट त्यसको अब जस्तै यो श्रमदानबाट गर्दै गर्दै सिक्ने हो क्या।
हुन्छ। ओहो।
जस्तै अब मेरो साथीले पनि एउटा कोटेसन हान्नुभएको छ होइन, सिकेको राम्रो क्या श्रम। अब सुरुमा त जानिँदैन, हामीलाई पनि थाहा थिएन नि, मलाई पनि थाहा थिएन नि श्रम भनेर। सिक्दै सिक्दै अरू अब नेपालकै अब होइन जति पनि जिल्ला छ होइन, जति पनि सहर छ, गाउँ छ, गाविसहरू छ, नगरपालिका छ, त्यहाँ पनि सिक्दै सिक्दै जस्तै दमकमा सिक्यो, उल्लाहरीमा गर्दै हुनुहुन्छ, दमकमा गर्दै हुनुहुन्छ, इटलीमा सिक्नुपर्छ।
अब सिक्नुपर्छ भन्ने तपाईँको भनाइ होइन, धारणा।
हजुर भन्ने धारणा। हजुर
एकदमै दाजु खुसी लाग्यो, किनभने हामी अब तपाईँको ड्युटी पनि सुरु हुन आँट्यो, छोटो मिठो कुराकानी गरिहाल्यौँ।
हजुर हजुर
दिनमा नभएको पनि तिनटै काउन्टरबाट 50-60 हजार उठिहाल्छ होइन।
उठ्छ उठ्छ।
दाजु धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ एकराज राई।
एकराज राई।
हजुर
रक गार्डनमा तपाईँ यहाँ टिकट काउन्टरमा हुनुहुन्छ होइन।
हजुर।
र हुन्छ, धन्यवाद दाजु। हस् दर्शक महानुभावहरू, यहाँनिर टिकट काउन्टरमा थोरै जानकारी लिइसकेको छु र एक वर्षमा चाहिँ हाम्रो 1 करोड 7 लाख समथिङ कति हो उठिसकेको छ। मेयर साहबले पनि सार्वजनिक गर्नु भइसकेको छ, उहाँले पनि भनिसक्नु भयो। र अब चाहिँ म जानेछु रोज गार्डनको टिकट काउन्टरतर्फ हुँदै म आएर धरानसम्म तपाईँलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल है, यहाँदेखि म रोज गार्डनतर्फ गइरहेको छु। ल खोला खोला बनिरहेको छ, वर्षा मासको समय छ, यसरी रहेको छ। एकजना दाजुले आफ्नो यो पानीमा, यो हाम्रो रोज गार्डनको पानीमा चाहिँ पानी चाहिँ आफ्नो शिरमा यसरी लाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँले केही सम्झेर गर्नुभयो होला, ऊ नाच्दै पनि हुनुहुन्छ है। ल ओहो है, ल है, हाम्रो फाउन्टेनको पानी यसरी चलिरहेछ, यसरी उहाँ नाच्दै हुनुहुन्छ हाम्रो एकजना दाजु। ल ल है, ल ल है, नाच्नु साह्रो राम्रो नाच्नु हुँदो रहेछ। ल ओहो, ल
हृदय मङ्दा दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ नानी छोरी अहिले कहाँ छौ।
ल हेर्नु त हाम्रो साह्रो जोसले बुवा आउनु हुँदो रहेछ। वाउ, कहाँदेखि आउनुभयो तपाईँ? कहाँदेखि आउनुभयो?
म अहिले भनेको इटलीबाट।
इटलीबाट। अनि यो पानीलाई शिरमा लाउँदै हुन्थ्यो नि, किन लाउनु भएको?
यो किन लगाएको भने यसरी उम्रेको पानी शिरमा लगाएको मैले, राम्रो होस् भनेर,
ए ए हजुर हजुर, ओहो।
अझै राम्रो यसरी आइराखोस् भनेर लगाएको।
यताबाट आउनु। हाम्रो हजुरको नाम चाहिँ, तपाईँको नाम चाहिँ?
हजुर, मेरो सुरेश चामलिङ राई हो।
सुरेश चामलिङ है।
हजुर, नाच्ने आफै पनि यसो गीतहरू राम्रो आयो भने अझै राम्रो नाच्ने हो।
ल खुसी लाग्यो, नाच्नु हुँदो रहेछ होइन? आफै गीत गाउँदै नाच्नुहुन्छ?
हजुर, आफै गीत गाउने नाच्ने, अरू अरू गीत गाइदियो भने अझै राम्रो नाच्ने,
ओहो, ल एउटा ए गीत गायो झन् राम्रो नाच्ने।
अझै राम्रो नाच्छु।
ओहो, अनि कस्तो लाग्यो त यो पार्क?
एकदम राम्रो लागेर हामीलाई चाहिँ यहाँ अब भिडियो सिडियो गर्दा आएको नानी, राम्रो लाग्यो।
ए राम्रो लाग्यो है। ल आइसक्नुभयो।
हामी दुई तिनचोटि आइसक्यौँ, अझै पनि आउँछौँ।
ओहो, ल खुसी लाग्यो।
त्यसले गर्दाखेरि तपाईँहरूको अब धेरै राम्रो कुराहरूलाई चाहिँ हेरियो, कार्ड मेम्बरहरू लाग्यो, वरिपरि नै यसो यसो भिडियो गरौँ गीत गाउँ भनेर आएको, तर साथी नपाएर एक्लै परेँ।
हजुर हजुर हजुर, ए हजुर हजुर, एक्लै पर्नुभयो?
कोही साथी नभएर अनि आफै नाच्दै गाउँदै हिँडेको।
ओहो एक्लै। ओहो, ल धेरै राम्रो। ल हुन्छ, हस्, thank you, धन्यवाद।
धेरै राम्रो भयो। हस् हस् हजुर, नमस्कार।
ल उहाँ हुनुहुँदो रहेछ, इटरीबाट आउनु भएको छ, उहाँ नाच्दै हुनुहुन्थ्यो र पानी शिरमा लाउँदै हुनुहुन्थ्यो, उहाँ इटरीबाट हुनुहुँदो रहेछ। र यसै गरेर यहाँनिर पर्यटकहरू
बोक्दा बोक्दा बुढी भएको मान्छे के।
ल बोक्दा बोक्दा बुढी हुनुभयो। ल भाइ र यसै गरेर म रक गार्डनको टिकट काउन्टरमा आइसकेको छु। ल र हाम्रो यहाँनिर स्पा नाना हुनुहुन्छ रोज गार्डनको टिकट काउन्टरमा। नाना नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते बहिनी, सन्चै छु।
ए भनेपछि अहिले यहाँनिर टिकट हाम्रो असारको चाहिँ असार महिनाभरिको चाहिँ कति कलेक्सन भएछ त्यस विषयमा भनिदिनुहोस् न नाना।
असारमा 3 लाख कति, 3,22,000।
3,22,000।
हजुर हजुर, असारमा, असारको।
ओहो भनेपछि राम्रै भएछ होइन?
राम्रै हो, राम्रै भयो। 3 लाख।
ए भनेपछि अस्ति शनिबार चाहिँ कति भयो नाना?
शनिबार 42,000।
यो शनिबार 42,000 एउटा काउन्टरबाट मात्रै।
हजुर,
ओहो भनेपछि 42 1 लाख कट्ने रहेछ त नि होइन?
1,16,000 कति भयो होला तिनवटा काउन्टर गरेर।
1,16,000 भयो शनिबारको दिन।
हजुर,
अहिले पर्यटकहरू कतिको आउँदै हुनुहुन्छ त नाना?
पर्यटकहरू आउँदै हुनुहुन्छ। अब अहिले नानीहरूको पनि छुट्टी छ, अनि नानीहरूलाई लिएर अनि आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ।
आउँदै हुनुहुन्छ है। अहिले यो टिकट काउन्टरमा पहिला दुईजना हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँ एक्लैले सम्हालिरहनु भएको छ?
अहिले चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म बसिरहेको छु।
7 बजीसम्म।
बहिनीले साथ पालो दिनुहुन्छ, चन्द्र बहिनीले।
हजुर
बेला बेला अर्को दिदी के अरे मेरो बहिनी पनि आउँछ, बेला बेला एकछिन बस्नु आउँछ, तर चन्द्रले चाहिँ समाउँछ।
हजुर हजुर। ए भनेपछि एक्लै 7 बजीदेखि बेलुका 7 बजीसम्म त गर्नु त निकै गाह्रो हुन्छ नि होइन?
गाह्रो नि, बसेको बसेको बरु अरू काम गर्नु चाहिँ साह्रो नपर्दो रहेछ, बसिराख्नु चाहिँ गाह्रो हुने रहेछ कि।
12 घन्टा ड्युटी। भनेपछि यहाँनिर घुम्नको लागि चाहिँ कुन कुन ठाउँबाट पर्यटकहरू आउनु भएको छ? अहिले धरानी नै हुनुहुन्छ कि धरान बाहिरबाट?
अहिले चाहिँ अहिलेको उयोमा चाहिँ प्रायः धरानभित्रकै आउँदै हुनुहुन्छ होला, केटाकेटी लिएर आउनुहुन्छ होइन। अनि हिजो चाहिँ बोलबमको अब कहाँ कहाँदेखि त्यो तीर्थालुहरू आउनुभएको थियो, बोलबमकोहरू धेरै आउनुभएको थियो हिजो।
ए आउनु भएको थियो सोमबार भएर। ए
अनि
त्यसो भए हिजो पनि राम्रै भयो होला। कति भयो हिजो चाहिँ?
हिजो 27-28,000 भयो होला, 21,000 चाहिँ बुझाइ।
चाहिँ शनिबार र छुट्टीको बेला चाहिँ राम्रै हुन्छ होइन? ओहो ल हुन्छ नाना, तपाईँलाई पनि धन्यवाद। ल
धन्यवाद।
ल अब चाहिँ म संसद पार्क धरान टिकट काउन्टर अगाडि आइसकेको छु र आज चाहिँ हाम्रो दाजु पनि आउनु भएको छ। ओहो नमस्कार है नमस्कार। ल ल
उसो भन्नाले अर्का खामपानीज्यूको नाम लिएपछि म बुझिहाल्छु।
म फेरि हाम्रो दाजुले देखेपछि गीत सुन्नु मन लागिहाल्छ, दर्शकहरूलाई पनि सुनाउनु मन लागिहाल्छ। एउटा गीत गाइदिनुहोस् त दाजुले। ल साह्रै मिठो सारङ्गी हाम्रो दाजु तेजेन्द्र दाजु हुनुहुन्छ यहाँनिर गीत गाउँदै हुनुहुन्छ, तपाईँहरू पनि सुनेर मनोरञ्जन लिनुहोला। ल
सललल बगी जाने अरुण तमोरा, सललल बगी जाने अरुण तमोरा, दुई दिने जिन्दगीमा लानु के छ र, दुई दिने जिन्दगीमा लानु के छ र। ए नि हौ धरान बजार, ए नि हौ धरान बजार, संजोगैले भेट भयो के छ खबर, संजोगैले भेट भयो के छ खबर। साँझ पख चरी बस्यो खोली तिरैमा, साँझ पख चरी बस्यो खोली तिरैमा, जुन चम्के सारी लाग्यो तिम्रो शिरैमा, जुन चम्के सारी लाग्यो तिम्रो शिरैमा। ए नि औ धरान बजार, ए नि औ धरान बजार, संजोगैले भेट भयो के छ खबर, संजोगैले भेट भयो के छ खबर। उडी जाने बन्चरी त गुडी जाने रे, उडी जाने बन्चरी त गुडी जाने रे, हाँस्नु बोल्नु जिन्दगीमा दुई दिन बाँचुन्जेल, हाँस्नु बोल्नु जिन्दगीमा दुई दिन बाँचुन्जेल। तिमी हौ धरान बजार, तिमी हौ धरान बजार, संजोगैले भेट भयो के छ खबर, संजोगैले भेट भयो के छ खबर। तिम्रो मेरो व्यथा एउटै छैन अन्तर, तिम्रो मेरो व्यथा एउटै छैन अन्तर, दुखी मनलाई बुझाउने के छ मन्तर, दुखी मनलाई बुझाउने के छ मन्तर। तिमी हौ धरान बजार, तिमी हौ धरान बजार, संजोगैले भेट भयो के छ खबर, संजोगैले भेट भयो के छ खबर।
सारा बिठेक गाउनुभयो दाजु, नयाँ गीत हो?
मेरो नयाँ गीत भर्खरै आज
ए तपाईँको नयाँ गीत, ओहो ल शुभकामना बधाई छ दाजुलाई।
एकदमै सबैजनाले हेरिदिनु होला, सेयर गरिदिनु होला, टिकटक बनाउनु होला।
हुन्छ हेरिदिनु होला। के केमा आउँछ दाजु यो?
मेरो चाहिँ पूर्वाञ्चल म्युजिक प्रालीमा छ।
ए हजुर हजुर।
अनि टिकटकमा चाहिँ सुभाष खड्का भन्ने एकजना सरले लाउनु भएको छ। प्रायः पूर्वेली गीतहरू उहाँले नै लगाइरहनु भएको देख्छु, त्यही भएर उहाँलाई नै रिक्वेस्ट गरेको थिएँ। जे टिकटक बनाइरहनु भएको छ, हजुरहरूले पनि एकदम बनाइदिनु होला। धरान बजार एकदम धरान।
धरान बजार होइन? ल हुन्छ दाजु, धन्यवाद, thank you.
हस् हस्।
र उहाँको नयाँ गीत आएको रहेछ हाम्रो दाजुको, तपाईँहरूले पनि हेरेर साथ दिनु होला, फलो गरिदिनु होला, सेयर गरिदिनु होला र टिकटक बनाइदिनु होला। र हाम्रो दाजु के छ धारा आज म पनि पानी खानु पर्यो।
अब भोलि सम्झना बबिता दिदीहरू नमस्ते दिदीहरू।
हेलो हेलो नमस्कार है, नमस्कार। ल है हाम्रो नानाहरू, ल ल पर्यटकहरू फर्कँदै हुनुहुन्छ, जुन चाहिँ आएर धरान संस्कृति पार्कको चौतारो घुमेर र कति चाहिँ हाम्रो बुवाहरू आमाहरू जाँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ यहाँनिर र यसरी जाँदै हुनुहुन्छ है। ल यसरी हलो र जुवा, काँधमा शोभा, हलो र जुवा, हातमा कोदाली होइन बुवा?
हजुर।
साह्रै खुसी मानेर हेर्नुभयो। ल यसरी यहाँनिर ढाकर बोकेको प्रतिमा हामीले देख्न सक्छौँ। ल ल यसै गरेर यतापट्टि हाम्रो काम हुँदैछ र कलरिङको काम हुँदैछ दर्शक महानुभावहरू। ल ल कस्तो लाग्यो आमा?
राम्रै लाग्यो।
राम्रै लाग्यो। कहाँदेखि आउनुभयो?
अनि धनकुटादेखि।
ए धनकुटादेखि पहिलोचोटि आउनुभयो?
होइन, सधैँ आउँछु म।
ए आउनुहुन्छ, आइरहनुहुन्छ। ओहो ल हाम्रो आमा धनकुटादेखि आउनु भएको छ। आमाको नाम चाहिँ
मेरो नामै भन्नुपर्छ।
भनिदिनुहोस् न।
मेरो नाम चन्द्रमाया हो,
चन्द्रमाया लिम्बू हुनुहुन्छ?
लिम्बू।
अहो ल हुन्छ, धन्यवाद हजुरलाई।
र यसै गरेर यहाँनिर हामीले देख्न सक्छौँ। र हाम्रो बुवासँग पनि थोरै कुराकानी गर्न मन लाग्यो। बुवा नमस्कार।
नमस्कार।
भनेपछि तपाईँ धनकुटादेखि आउनुभएको?
हजुर, धनकुटा भन्नाले हाम्रो वारी नै पर्छ, राजरानीतिर भन्छ।
ए राजारानीतिर। पहिला यो बाटो हिँड्नुभयो बुवा?
पहिले हिँडेको दुःख गरेको कति यस्तै भारी बोकेर हिँडियो।
ए अनि त्यही भएर खुसी मानेर हेर्दै हुनुहुन्छ नि, यसरी बोक्थ्यौँ भनेर हाम्रो बुवाले।
यस्तरी
होइन
लु जाने होइन त।
बोकिन्थ्यो, जहाँ पानी भेट्यो त्यहाँ खाना पकाएर खानु पर्थ्यो।
ए तपाईँ पनि हिँड्नुभयो आमा?
हजुर, हिँडेको
बाबासँग?
दाइहरूसँग बाबाहरूसँग।
ए ए ए हो। अहिले हेर्नु त आपा यो ठाउँ कस्तो भएछ
होइन, यो सबै कुरो यो पैसैले रमाइलो गर्छ।
है?
पैसा
पैसा
यो त्यतिकै हुँदैन।
हुँदैन। तपाईँ चाहिँ पहिलोचोटि आउनुभयो कि
म अस्ति पनि एकचोटि आएको
आउनुभयो है?
है,
ओहो, एकचोटि आउनुभयो।
अस्ति पनि एकचोटि आएको।
ए कस्तो राम्रो छ बुवा।
राम्रो राम्रै यतिको। अब यसो अझै माथि जाउँ न।
माथि जाउँ, आरा काटेको हेर्नु होइन बुवा?
आरा काटे
अँ लु जाउँ जाउँ बुवा, लु हुन्छ। हजुरको नाम भनिदिनुहोस् त बुवा।
मेरो विप्रराज
हजुर लिम्बू हुनुहुन्छ होइन? ल हुन्छ, सुब्बा। ल यसै गरेर उहाँको छोरीहरू यता यताबाट बाटो छैन त्यता, यताबाट आउनुहोस्। अँ त्यहाँ बनाउँदै हुनुहुन्छ। ल
के
यसरी हाम्रो चाहिँ यतापट्टि कलर भइरहेछ, कलरिङको काम। ल ल यतानिर हाम्रो
होइन, भित्रबाट हेर्दा पो राम्रो हुन्थ्यो।
पर्यटकहरू आउँदै। अँ अहिले काम हुँदैछ बुवा, अब अर्कोपट्टि आउँदाखेरि।
हो र?
हजुर यहाँ कलरिङ गर्दै हुनुहुन्छ हाम्रो दाजुहरूले। ल
भाइ त्यो कन्स्ट्रक्सनमा छ कि
ओहो, ल हाम्रो नेपालको झन्डा। ल है यतापट्टि हाम्रो गार्डनको काम पनि भइरहेको रहेछ। यस्तै छ। र यहाँनिर पर्यटकहरू पनि आउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। र आएर धरानमा र माथिल्लोपट्टि रहेको छ हाम्रो गोर्खा चौतारी। दर्शक महानुभावहरू एकदम राम्रो छ, तपाईँहरू पनि घुम्न आउनु होला। यति भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद है।